Good morning everyone. आज चाहिँ भाइ टिकाको दिन अनि ह्याप्पी तिहार, ह्याप्पी भाइ टिका। रातिको 3 बजेदेखि उठेर चाहिँ हाम्रो यहाँ माइली दिदीले चाहिँ सेलरोटी बनाउँदै हुनुहुन्छ। अब ल गाइस, हाम्रो चाहिँ यहाँ बिस्तारै तयारी हुँदैछ टिकाको। हामी चाहिँ यसरी तयारी गर्दैछौँ। भाइ टिका भाइबाटै सुरु हो नि त।
हो, त्यसरी पो हो।
मेरो त रातो टिका नि छ है, हो त्यो यसो मिलाएर लगाइदिए।
एकैचोटि सबैलाई एकैचोटि
सबैको निधार ठुल्ठुलो छ क्या।
टाढै भयो भने भाइको टिकाको शुभकामना, ह्याप्पी तिहार होइन बाबु? सानो चाहिँ बल्ल टाइम मिल्यो है आउनलाई।
कान्छी फुपू, कान्छी फुपू क्या
कान्छी फुपू। यो चाहिँ के हो रे master?
बाजेको चिनो।
Hi everyone, good morning. अनि हजुर सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी भाइ टिका है। अनि आज चाहिँ तिहारको भाइ टिकाको दिन हो होइन। अनि सायद चाहिँ आज 11 बजेर चाहिँ 39 मिनटमा छ। अनि हामी पनि त्यही साइडमा टिका लाउन रेडी हुँदैछौँ होइन। अनि हजुरहरूको चाहिँ कस्तो भइरहेछ? अनि हाम्रो चाहिँ एकदमै रमाइलो नै भइरहेको छ। अनि अहिले चाहिँ हाम्रो ईश्वर दाई अनि हाम्रो मास्टर दाई अनि बाबु मात्रै छ। अब हाम्रो कान्छा चाहिँ यतिखेर हामीले मिस गरिरहेका छौँ कान्छालाई चाहिँ होइन। कान्छा चाहिँ बाहिर छ नि त, कान्छा दाई चाहिँ। आशा छ अब हामी अर्को वर्ष चाहिँ सँगै लाउँछौँ सबैजना मिलेछौँ। अनि हाम्रो तिनवटा भाउजूहरू पनि अब माइत जानुभएको छ। अनि बाबु र नानी पनि अब भाउजूहरूसँग जाने भइहाल्यो। अनि हामीसँग चाहिँ अहिले 3जना हुनुहुन्छ। अनि हामी 4 दिदीबहिनी छौँ गाइस। एकदमै धेरै रमाइलो गरेर मनाउँछौँ होइन। अनि हजुर पनि हेर्दै गर्नु होला।
यो चाहिँ हाम्रो आँगनको सयपत्री फुल हो गाइस हैन, तर राम्रोसँग फुलेकै छैन योपालि, सायद तिहार चाहिँ नजिक भएर होला। अनि कस्तो हुस्सुवाको छ भने हाम्रो गाउँतिर त के योपालि कस्तो हुस्सुवाको, अनि चिसो पनि उत्तिकै छ है। हेर्नुहोस् न, कोपिलै छ भनेको राम्रोसँग फुलेकै छैन। अनि दिदीहरूले चाहिँ फेरि यता सेल पनि बनाउँदै हुनुहुन्छ।
रातिको 3 बजेदेखि उठेर चाहिँ हाम्रो यहाँ माइली दिदीले चाहिँ सेलरोटी बनाउँदै हुनुहुन्छ। अब लगभग सकिन लागिसकेछ। ल सकिसक्यो भने पनि रहेछ होइन। माइलीलाई चाहिँ यहाँ भवानी प्रसाद अनि पार्वती गुरुङले चाहिँ साथ दिनुभएको रहेछ होइन।
नदिए म त।
यो चाहिँ रोस्ट हाम्रो चाहिँ अनि यता पाकिरहेको छ गाइस होइन। रोस्ट चाहिँ हाम्रो यति भइरहेछ। आगोमा चाहिँ आलु उसिन्दैछ हाम्रो। ओहो ठुलामा माइत जान रेडी?
मै त नुङ्गी पाच
मै त नुङ्की पाचा। को लिन आउनुहुन्छ त नि तपाईँलाई? को लिन आउनु?
भदै आउँछ नि।
ओहो यहाँ त सालको
सालको पात टपरी गाँसुम्रो। अब मै त गएर बाह्र त मुखियातिर आउँछु। स्टोरी आउँछ नि,
स्टोरी केमा के आउँछ रे ठुलामा?
स्टोरी।
स्टोरी लिन आउँछ? आगोमा चाहिँ गाइस होइन आलु पाक्यो।
के अरे एउटा भाँडा ल्याएको
आलु चाहिँ हाम्रो नन्टिन फाउन्टेनको उसमा यहाँ दिदीहरू चाहिँ फेरि माल आउँदैछ है।
ल हाँडी ल्याउनु हाँडी ल्याउनु पऱ्यो आमै।
जाडो छ नि त गाइस, त्यही भएर आगोमा चाहिँ यिनीहरू चाहिँ आगो ताप्दै माल आउँदैछ। ल गाइस, हाम्रो चाहिँ अब यसरी तयारी हुँदैछ टिकाको होइन। अब टक्क लाएर साइडमा लाउनु पर्ने हुन्छ। 11:39मा छ नि त्यो टिका। अनि यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको सयपत्री फुल। अनि यो चाहिँ हाम्रो इमान सिंह गुरुङ, बिहाना गुरुङ अनि तिनवटा भाउजूहरूको लागि पनि हामीले भाग मात्रै लगाइदिएको, भाउजूहरू त आउनु भएको छैन। नआए पनि भाग भए पनि लाउनुपर्छ, एउटा रोटी मात्रै राखेर भनेर आमाले भन्नुभयो। अब आशा छ हामी अर्को वर्ष चाहिँ सबैजना सँगै लाउनेछौँ। अनि यो चाहिँ हाम्रो कान्छाको लागि हो होइन। अनि हामीले कान्छालाई यतिखेर चाहिँ हामीले एकदम धेरै सम्झिरहेको छौँ होइन, मिस गरिरहेको छौँ सबैजनाले। अब मिल्यो भने अर्को वर्ष हामी सबैजना सँगै लाउनेछौँ। अनि यो चाहिँ हाम्रो जेठो दाईको लागि, अनि यो हाम्रो मास्टर दाईको लागि, अनि यो चाहिँ वीरेन गुरुङको लागि। अब त पानीहरू भइ नै हाल्यो। अनि यो चाहिँ सगुन हो है, रङ चिसो। अब खासै दाईले त खाँदैन, भए पनि सगुनको लागि राखेको। अब हाम्रो गुरुङहरूको चाहिँ यसरी राख्नुपर्छ नि त। अनि यो टपरी चाहिँ आमाले बुनेर राख्नु भएको है, कस्तो राम्रो देखिरहेको छ सालको पातको टपरी। ल गाइस, हाम्रो माइली दिदीले चाहिँ ल ओकर फुटा एकै ठाउँ फुकाए। ओहो फाल्दै फाल्दै तलतिर बत्ताइदे, ऊ तलतिर हुर्याइदे, उता मैदीभित्र धादिङ पुर्याइदे पार्वती। ऊ ल अब चाहिँ हाम्रो यहाँ सुरु भइरहेछ होइन, हुन लागिरहेछ। ल अब चाहिँ टिका लाउने होला, म यहाँ राख्छु क्यामेरा। अनि हाम्रो यहाँ जेठी दिदी पार्वती गुरुङले चाहिँ यहाँ दाइहरूलाई चाहिँ पानीले यहाँ घुम्दैछ, तलबाटै झर।
यहाँ पछि हुन्छ। पानी नै चुहाएन नि त, पानी त घुमाउँदै गएर यसरी त्यो लोटा नै तुरुरु गर्ने भने कि
अलिअलि चुहाएको क्या ढल्काएर।
एक भए भर खै त मन्त्र के भएन
आमा लाइटर लिएर आउन, धुप बाल्नुपर्छ।
मन्त्रको मन्त्र दुई भयो,
भिले देखा त मैले कता
दुई भयो, अब तिन हुन्छ लास्ट।
अब एकचोटि यहाँ आएपछि तिन भएन यहाँ।
अब यता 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 आएपछि अनि तिन हुन्छ।
ए लाइटर मैले ल्याइदिएँ।
ल
ल
हो कपाल ल
कपालमा लगाइदियो, कपालमा यस्तो गर्दैन।
भयो भयो
छुनु हुन्न कि धेरै
बाई बाबु, हाम्रो बाबु त फेरि पिम्पल आउला।
कालो हुन्छ अरे।
ल भयो होसी गर्ने हो होइन।
ल ल ल, भाइ टिका भाइबाटै सुरु हो नि त।
हो त्यसरी पो हो। ल भएका धेरै माथि चढ्छ होला।
अब त्यहाँ ट्याप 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 सोना पहिला माथि सिरा नकुन रेड हो, रेड
कान्छालाई फोन हान्दा है, त्यसले हेर्छ नि, अघिबाटै फोन हाने नै छ।
रेड
हाम्रो कान्छा दाजुले चाहिँ ल निधारमा लगाए सप्तरङ्गी टिका भनेकै त होला।
टप रेड
ए होइन
लु यस
ए हाम्रो त सुरु भयो।
हाम्रो यहाँ सुरु भइरहेछ।
ए ल ल ल ल ल ल ल ल
ल त ल, अब के गर्नु, परदेशी जिन्दगी यस्तै हो।
ए नि एउटा
हो येल्लो।
हो
ए त्यो पनि रहेछ त, त्यो होइन नि त येल्लो, यो होला। ए होइन,
कतिवटा भयो? 1 2 3 4 5वटा भयो। 7वटा होइन लाउने?
भयो भने छ नि।
सातवटै छैन र।
होइन छवटा भयो, यो लाखाना सातवटा
हो यो चाहिँ लाएन।
ए
7वटा हो नि लगाउने।
यहाँ काट्नुपर्छ कि के हो कसले लगाइदिने मैले न सबैलाई
ल अब लगाइदियो
लगाइदिए।
टोपी लगाइदिनु। ए हो फुल छरेन त। पहिले टोपी लान अहिले फुल्छ नि।
यो हो नि त बत्ती छोप्ने तरिका।
यो
7वटा, 1 2 3 4 5 6।
होइन यो होला।
एउटा चाहिँ नलागेको रहेछ, अलिअलि मात्रै लाखा।
बराबर हो।
वरिष्ठ घरको डन।
गरिस न।
आमा कस्तो भइरहेछ? रमाइलो लागिरहेछ?
जमाल्ला मलाई लगाइदियो दिँदै
फुल देखा त दिदी। ल ल, हाम्रो दिजूले चाहिँ यहाँ फुलको फुल त सही देखाएछ त, यता देखा त। हो कस्तो राम्रो फुल हो। गाउँमा फेरि फुलै नभएर झ्याल्चुको फुल हो फेरि यहाँ।
भिडियो सबैलाई देखिने गर्दा अनि
हो र
उसलाई झन्
टिम्बुरे जस्तो देखायो क्या तिमीलाई।
टिमुरे
अलि उता न
मैले चाहिँ फुल चाहिँ कतिखेर छर्किने हो
ल
अब छर्किनु दाइलाई दाइलाई ए
भाइलाई?
के रे भन्न त भन्छ
मन्त्र सन्त्र मन्त्र पो भन्छ त्यसले। यो चाहिँ हाम्रो वीरेन डनलाई,
अब फुल छर्क्यो,
कसले वीरेन डन उफ
फुन्द्रुलाई
फुल छर्क्यो
हो, त्यसरी हो, हो त्यसरी
ए
मजाले
ल।
देउता हो त
ल देउता अरे देउता,
काखतिर नि
आमामा पुरै देउतै रहेछ त हौ।
अब
कडै कडै ल फुन्द्रुलाई।
आज 15
बाबु वीरेन देउता
आज
कानमा फुल्ली राखिदिन त हामीले।
ल
कानमा घुसार्दिन एक वटा लाख्नु त।
उता फुल टिप न। ऐ कडै आउँदो रहेछ त, देउतै रहेछ त आज।
काखमा
ल भयो।
बल्ल उ बेलाको है फुपूहरूले लगाइदिएको यस्तै।
हाम्रो फुपूहरूले नि यसरी नै लगाइदिनुहुन्थ्यो है।
खानेकुरा खानेकुरा ल्याइदे लुगा नि
दियो।
तिमीहरूलाई टिका चाहिँ कहिले लगाइदिने नि हामीले?
यसो पनि टिप्नु खोजे होला नि त।
ओ
कसलाई मसला हो? मसला।
यो चाहिँ कान्छाको भाग जेठीले राखिदिएको चाहिँ पार्वतीले राख्दैछ
यसो दाइलाई है
हाम्रो वीरेन डन।
डिफ्रेन्ट भयो। ल धन्यवाद
ओए वीरेन डनको लागि ओए आमा के हो बाबु?
धन्यवाद धन्यवाद नै भन्छ नि धेरै।
ल अनि यो चाहिँ कान्छाको लागि त्यो। खोइ त नि हाम्रो सगुन चाहिँ, सगुन देखेन त आमा? सगुन यता देखाउनु पऱ्यो, सकुन गुरुङहरूको सकुन। अब दाइले खाँदैन, त्यही पनि हामीले राखे है।
टिका लगाइदियो नि त, कुन गर्ने टिका त?
अब हामी टिका लगाइदिन्छौँ होला, अनि त्यसपछि अनि खाने।
ल त्यसपछि बल्ल खाने हो क्या।
टिका लगाइदिनु तिमीहरूले त।
हो हो, नलाए त कसरी हुन्छ त होइन?
तिमीहरूले टिका लगाइदिनु पऱ्यो नि त। हो,
तिमीले खाइसक्छौ बाबु?
अनि त्यो दक्षिणा राख्ने एउटा उ त्यो घर के अरे
ओहो ल
दसैँ त त्यही यहाँ
कपुरी, त्यहाँ आउँछ, त्यहाँ राख्नु ल।
है त, हाम्रो यहाँ टिका लाउने कार्यक्रम भइरहेको छ। म बस्छु त बस्दिनँ। हामी चाहिँ चोखे मुख टिका लाउँदैछौँ है। अहिलेसम्म 12 बजे हामीले केही खाएन है।
पानी मात्रै खानु।
तातो पानी
ल भयो, त्यो के फरक पर्दैन।
ल ल
त्यो लगाइदियो भने म
ए
पालै पालो
हामी
फुल पनि दिनु पऱ्यो नि ल।
कान। ओ फुल फेरि साह्रै सर्टेज गाउँमा, तिहार पो त।
फुल ढोग्नु पऱ्यो नि यार। ए कहाँ त्यसो है, ढोग्नु पऱ्यो नि यार।
ओए यो त
हाँ?
यो त्यही त, यो सेतो चाहिँ अलि राम्रोसँग नलाग्ने रहेछ क्या।
त्यो चलाएर त्यो तल
हामीले त कति वर्षपछि लगाएको होला है टिका गाउँमा है मास्टर?
तै झन् यति माला पाएर
हामीले गाउँमा कति वर्षपछि लगाएको टिका? धेरै वर्षपछि है,
कहिले मैले
गाउँमा त छोडेपछि पहिलोचोटि हो।
त्यो परार काट्न लाए त्यही त नि।
धेरै वर्षपछि लगाएको। पोहोर हामीले काठमाडौँ पर नि
होइन गाउँमा त छोडेपछि पहिलो हो क्या।
हाम्रो त धेरै वर्षपछि लाग्यो गाउँमा फुपूहरूसँग है।
पहिला हामी त फुपूहरूसँग आयो
त्यही त 15-20 वर्ष पछाडि होला सायद गाउँमा टिका लाग्यो योपालि। रमाइलो भइरहेछ नि बाबु।
लास्टमा जाने।
भयो।
ल ल यहाँ खुट्टा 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 कहाँ भोट त त्यतिकै ढोक्दे।
कसरी उयो पर्दैन खुट्टा
तिमी त यतिकै ढोयो भने खुट्टामा ढोल्नु पर्ने होइन।
पर्दैन भनेको भाइले ढोक्न
ल
आमामामा है कडै आयो कडै।
ए बाँकी माने।
अब पालो चाहिँ मेरो आयो होइन। ए मेरो त रातो टिका नि छ है।
टिका लगाएपछि एकैचोटि सबैलाई एकैचोटि ढोग्यो
के फरक पर्दैन
हो त्यो यसो मिलाएर लगाइदिए।
है।
सब।
कान्छाको फोन आयो, देखाइदेऊ अङ्कललाई बाबु। 1 2 3 4 5 6 7 8, एउटा चाहिँ नथिएको रहेछ।
कार्यक्रम
सुरु हुँदैछ भन्न बाबु।
ल खुट्टा यता राख त।
ओहो ल, खुट्टा त फेरि यस्तो नराम्रो छ कि गाह्रो छ।
भन्दा साह्रै ठुलो छ कि त्यो खुट्टा त।
भयो।
ल
धेरै ठुलो।
ए हाम्रो छिमेकीको निधार त
यता देखाउँदा हाम्रो चाहिँ यहाँ कान्छा चाहिँ यहाँ भिडियो कलमा छ। ए अङ्कललाई देखाउँदा आमामा देखाउ त बाबाले। ल टाढै भयो भने भाइको टिकाको शुभकामना, ह्याप्पी तिहार होइन बाबु? नेक्स्ट इयर हामी सँगै लाउँछौँ अब गाउँमा। सुत सुत ल। त्यसको त्यो कति 1-2 बजे होला उहाँ त, 1 बजे होला। खसीको भात। ओए ल आज त बहिनीलाई ढोङ्दिनु टिका त मास्टरले लगाएपछि भयो होला नि, एउटा लगाएपछि।
भयो सबै भयो कि।
ल एउटा हाम्रो उस भइहाल्यो होइन।
पठाइदिनु पऱ्यो यार।
ओ my God, बाबु कहाँ गयो यस्तो? बाबु कहाँ गयो? बाबुलाई नि देख्नु पऱ्यो के वीरलाई। हेर हेर पैसा निकालेको।
बाबुले ढोक्ने भनेको थियो नि, ढोक्दै
ल ल ल फुपूलाई ढोग्यो त।
पैसा जान्नुपर्छ र।
ओए
अलिअलि खुट्टा जाँदैन। भयो भयो भयो।
ओए ल ओए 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 ढोग्यो ढोग्यो ढोग्यो। टोपी टोपी
ल
ढोक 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 ढोक। ओए ल हो त्यस्तो ढोको भयो ल।
आमालाई पनि ढोक्दै बाबु जा।
आमालाई नि हो।
पैसा।
ओहो ओए ल ओहो ढोक्यो ओ गाह्रो छ गाह्रो।
किन त मैले ढोग्नु अब
आमामामा आज त कडै पारेर ढोक्यो। सक्यो होइन अब हाम्रो ढोकाइ कार्यक्रम। ल ठिक छ।
मेरो पैसा
5 रुपियाँ बाबुले दिएको चाहिँ हामीलाई 5 रुपियाँ हो कि होइन बाबु? हाम्रो चाहिँ भर्खरै टिका कार्यक्रम सक्यो गाइज होइन। अब चाहिँ हामी खाना सुरु गर्छौँ, भोक लाग्यो। अहिले चाहिँ कति 12:30 भइसक्यो होइन।
होइन यतिकै त ठिकै छ।
हामीले चाहिँ केही खाएको छैन, टिका लाएर मात्रै खाने भनेर होइन।
अब त म्याक्सिमम् अहिले 5 केजी अझै हाम्रो माथि नहो है। अन्त फेरि पुरा यस्तो ग्यासै होला नि।
है त हामी चाहिँ अब खान्छौँ।
कस्तो स्मार्ट छ दाजु।
देखाइदिन्छ मान्छे ट्यालेन्ट छ नि, देखाइदिन्छ खान्छ नदेखान्छ।
यो खाइरहेको छ भने बाबु यो नखा भन्ने हुन्छ, खान्न भन्छ।
कस्तो छ रोटी?
बाबा
मिठो छ?
दिदी दिछ कि
अचार कस्तो छ?
त्यहाँ अगाडि ल्याएर राखिदिन्छ, खा भन्नु खान्छ, केही नभने खान्छ।
अचार मिठो लागेन? ओए अचार मिठो छैन?
मिठो खायो खाएन।
हेत्तेरिका, मैले बनाएको अचारको तारिफ कसैले गर्दैन र हौ।
मलाई त भेटेको है खाइ त।
मिर्च छैन।
अनि नुन
यो चाहिँ बोटमै पाकेको केरा।
गाइस होइन। ल बाबु के खाएको तिमीले?
रक्सी।
रम, खुकुरी रम है। ल आम्मामा, यसको त फेरि टाउकोमा त कडा रहेछ। रमाइलो भइरहेछ हाम्रो यहाँ। मामा आउनुभएको छ, माइजू पनि।
अलिक डर जस्तो पनि चलाउनलाई खसिहाल्ला।
मामा हामी अस्ति झिम्री पोल्न गयो नि त, झिम्री पोल्न गयो नि त हामी अस्ति।
गएको बराबरले खाइदियो मजाले।
रोटी कस्तो छ र सानो? मिठो छ। हाम्रो सानो फुपू कान्छी फुपू गीत गाउने हो नि त, सबैलाई रमाइलो गराउने,
दोहोरो गाउँको भाइरल हो नि त
तोलोर गाउँको कलाकार।
कलाकार।
हाम्रो चाहिँ गफ चल्दैछ।
खुर्सानी लिएर गारे सालिन के के आएको थियो, खुर्सानी लिएर गारे, खुर्सानीले 500 पाए रे,
छ्यामा पनि आउनुभयो चिसो पानीबाट।
गाडी भाडा 600।
ओ भाडा 600 भयो अरे। यो फेरि खै यो नि
ठुलामा तपाईँको प्लेट देखाउनुहोस् त, प्लेट
ल हेर्नुहोस्, ओ त्यहाँ हामी
हाम्रो अर्ग्यानिक प्लेट होइन, अर्ग्यानिक प्लेटमा केही छैन छन त गाइस।
हजुर हजुर, रोटी मासु स्याउ, ए रोटी रोटी रोठो अनि
के के हो के के हो अब। सानो बिस्तारै खाऊ है।
लास्टै बिस्तारी नि 1 घन्टा भइसक्यो।
ल ल ल है त। हाम्रो भाउजू चाहिँ टाढा भएर भर्खरै आइपुग्न भ्याउनु भयो उहाँ चाहिँ। तर हाम्रो चाहिँ भाउजू चाहिँ उतापट्टि पल्लो घरको भाउजू होइन भर्खरै, तर भाउजू चाहिँ सबै आफ्नो धन्दा यताउता सकाएर बल्ल आउनु भएन भाउजू। ल बिस्तारै, अब खानु त केही छैन, एउटा रमाइलो भनेर होइन, बिस्तारै खाने त भाउजू। यो चाहिँ के हो रे मास्टर?
बाजेको चिनो
हाम्रो बाजेले चाहिँ पहिला जहिले गोठालो जाँदा चाहिँ अनि यस्तै लौरो टेक्थ्यो कि है, यस्तै लौरो टेकेर बनाउने के, जहिले यति धेरै हुन्थ्यो हाम्रो घरमा।
बनाउने
यिनीहरू चाहिँ सुन्तला टिप्न जानु लाग्यो अब माथि।
यसको
जाऊ बाबु अङ्कलसँग। हामी चाहिँ यहाँ कलिलो साग टिप्दैछौँ होइन, यो चाहिँ आमाले लाउनु भएको रहेछ। कस्तो राम्रो है साग हेर्न, दामी खालको दामी। यो चाहिँ बेसी लाने हो नि त, बेसी लाने। अब हाम्रो भेज मास्टर दाजुको लागि अनि दिदीको लागि पनि भइहाल्यो। उनीहरू मासु नखानेहरू पऱ्यो साथीहरू होइन, हामी चाहिँ मासु नै खान्छौँ।
त है।
यहाँ दिदी र दाइले चाहिँ बेसी लानलाई सुन्तला टिप्दैछ। यहाँ यो टिप्न मास्टर, यो ठुलो हो क्या यो?
यो
त्यो उतापट्टिको के तिनवटा?
हरियो क्या, त्यो हरियो नटिने, हरियो अलिक गुलियो हुन्छ क्या।
हरियो नटिप्ने हो र अमिलो।
ए गुलियो यतापट्टि तल्लोपट्टि छैन कि तिमी नपैसा भए चाहिँ कैता हुन्छ।
हाम्रो बाजेको चिनो लौरोले चाहिँ सुन्तला टिप्दैछ।
ए मा
भेटेन?
यो लोरो ख्याप तान्ने कायदा छ।
सही हुन्छ सुन्तला टिप्न, बाजेको चिनो हाम्रो। मैले चाहिँ अहिले भर्खरै खाना खाएँ गाइज होइन, अहिले चाहिँ बेलुकाको 6 बज्यो। अब यो मेरो बिहानको खाना भन्ने कि बेलुकाको खाना भन्ने जे भने पनि मेरो अब जे भन्दा पनि भयो होइन। अनि हाम्रो तिहारको कार्यक्रम चाहिँ भर्खरै सक्यो अनि एकदमै रमाइलो भयो होइन। अनि हामीले चाहिँ गाउँमा सायद टिका लगाएको चाहिँ 20-22 वर्ष पछाडि होला क्या, नत्र हामीले गाउँमा टिका लगाउने अब त्यो समय नै मिलिरहेको थिएन कि कहिलेको कहिले के कहाँ कता होइन। अब भए पनि अब योपालि चाहिँ अब हाम्रो कान्छा चाहिँ मिस भयो होइन, अब कान्छा चाहिँ अब भएन, नभए पनि अब अरू दुईवटा दाईहरू बाबु भयो, अब भाउजू पनि भएन, त्यो त भइ नै हाल्यो। अनि हजुरहरूको तिहार चाहिँ कस्तो भयो गाइस होइन, कमेन्ट गर्नु होला। र हाम्रो चाहिँ एकदमै धेरै बवाल रमाइलो नै भयो होइन। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ पक्कै पनि लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अब चाहिँ हामी अर्को भिडियोमा छिट्टै तपाईँहरूसँग भेट्नेछौँ। अहिले चाहिँ बाई